चाहिँ भोइस ओभर गरेँ ल। मैले भोइस ओभर किन गरेँ यहाँनिर भन्दाखेरि भिडियो बनाएको थिएँ मैले उखु खाएको। यहाँनिर हेर्नु नि स्लोमोमा पो गएछ, कस्तो स्लोमोमा गएपछि अब भिडियो त स्पिड बनाउनु मिल्छ, भोइस त उयो गर्नु मिल्दैन नि त, त्यही भएर मैले भोइस ओभर गरेको। हामी चाहिँ यहाँ पथरी बजारमा आएर अर्ग्यानिक जुस खाँदैछौँ उखुको। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले। भिडियो गरे गरे स्लोमा भएछ।
गरेको आउँछ होला है। अलिक तल जेके साउन्ड सर्भिसको माथिल्लोपट्टि
उखुको जुस खाएको अरे, तर म भरे त्यसलाई कभर गर्छु भोइस
यहाँ पनि पाउँछ हौ।
सोध्नु त ग्यास्ट्रिकको छ भनेर,
ओभर गरेर।
के हो त्यो दबाईको नाम?
र हामी चाहिँ
ग्यास्ट्रिकको दबाई बट्टामा पाउनु भन्नु न।
के दबाई रे?
ग्यास्ट्रिकको बट्टामा पाउने दबाई हुन्छ नि त्यो,
कुन यो दिनु के कुन?
होइन ढुट्टो त्यो
ढुट्टो हुन्छ नि।
ए धुलो ग्यास्ट्रिक हरन्छु र
खै के उयो भन्छ नि हौ, अँ ग्यास्ट्रिक हरन्छु यस।
अँ छ
छ अरे, यो पनि स्टोरै हो।
च्वाट्टै हुन्छ।
तिन बट्टा अर्जुन, कसरी बट्टा हो?
ग्यास्ट्रिकको त्यो त साह्रो राम्रो दबाई नि।
यो
हो तिनवटा,
अँ अब
ठुलो खाँदैछ 500 खाने।
तिनवटा दिनु न।
त्यो तपाईँको खुट्टा सुट्टा दुख्छ, ढाड जे दुख्छ भने उ त्यो दबाई खाने।
चाहिँ आयुर्वेदिक दबाई हो,
पेन निल भन्ने छ नि,
कुन
आयुर्वेदिक दबाई।
ऊ त्यो पेन निल भन्ने छ नि, ऊ त्यो माथिको
यो चाहिँ उहाँ हाम्रो बाजेलाई
पहेँलो
प्याकेटको
अमेरिका पठाउने अरे भाउजूले।
प्याकेटको छ नि।
ट्याक्क ढुट्टा र एक गिलासमा भित्र खाने, स्वाट्टै
तिनवटा दिनु बहिनी।
हजुर,
दुखेको काँडा निकालेर फ्याँके जस्तो हुन्छ।
ढाड दुखेको पनि? ढाड दुखेको
सुन्नु होला त्यो दबाईको
ढाड दुख्यो, जिउ दुख्यो, टाउको दुख्यो।
कुन हो यो त म लान्छु।
खुट्टा दुखेको
आउनु नि यहाँ सामानहरू।
रिभ्यू सुन्नु होला, झरेर हेर्नु नि निनी।
अन्त
होइन होइन, त्यो कुन चाहिँ हो त्यो चाहिँ म चिन्दिनँ नि।
यो भनेको होला होइन भाइले?
ए अँ हो, त्यो पेन निल भन्ने क्या।
यो तिनवटा यो चाहिँ तपाईँको नि यस्तो युरिक एसिडहरू भएको, नसाको सड्केको मड्केकोहरू होइन, जिउ दुखेको ओरेको जेलाई हुन्छ क्या, दग्दीहरू बल्झेको।
यो हो। यो दबाई पनि भिडियोमा देखाइदिइराख्नु त
यो
कति रुपियाँ?
मन्त्री।
खै अर्जुन एउटा डब्बा।
यसको यो तपाईँलाई 14 दिनको हुन्छ, दिनमा एउटा खाने, बिहान आधी बेलुका आधी।
यो चाहिँ के को अरे? ग्यास्ट्रिक
ग्यास्ट्रिकको
दुख्नु छ भने नखानु।
अँ दुख्नु। अनि यो 14 दिन टक्कै हुन्छ तपाईँलाई 350 हो, अब लाएको 250
त्यो बट्टा कुचेको हुन्छ यो।
कुच्चेको होला हौ।
ले लाने।
यो चाहिँ ग्यास्ट्रिकको दबाई
350,
250,
रहेछ। यो चाहिँ
150मा लगेको पहिला मैले, होइन पहिला चाहिँ मैले धेरै
250 हौ। अहिले
अर्को दिनु न।
बढेछ।
बोलिदिनु त यसको बारेमा भाउजू,
अहिले यो इलेक्सन पछि कति सबैको भाउ
अहिले झन् ल्याएको बेलामा अहिले
भाउजू
बढेको छ।
पुरा बढेको
रिभ्यू दिनु न।
जो
सामानहरू के गर्नु,
एक खेप खाँदै जाति हुन्छ?
जो ग्यास्ट्रिक पीडित हुनुहुन्छ उहाँहरूले यो युज गर्न सक्नुहुन्छ।
एक खेप होइन एउटा 14 दिन चाहिँ अनिवार्य खाने के।
यो चाहिँ एकदम आयुर्वेदिक हो, यसको साइड इफेक्टहरू केही छैन है।
होइन, एउटा खाँदा अनुमान हुन्छ होला नि त।
हुन्छ।
एउटा अहिले गएर एउटा खाइसक्यो, अहिले खानु अहिले अनुमान हुन्छ
आयुर्वेदिक हो नि त,
हो।
कति कति बन्डल दिनु?
दुख्छ भने।
ल यो दुईवटा लगाइदिनु ल।
जो कोहीलाई चाहिन्छ भने पथरी बजारमा
ए यो उता अर्जुन
यो म कति पठाइदिन्छु
उपलब्ध छ
यो
हो।
यो दबाई।
दिनु नि, यहीँदेखि काटिदिइराख्नु ल।
यो पनि ल गोलीबाट पनि छ, तर
तालु कत्रो देख्यो।
खै यहाँ ल्याउ त भाइ हालिदिन्छु।
ल गोल।
गोलीबाट पनि पाउँछ, तर गोलीबाट चाहिँ अलिक यो
गोली पनि छ हजुर, त्यो 50 नाना।
यहाँ चाहिँ ठुलो स्टोर रहेछ।
खानु पहिला, यो अलिक उयसको हो, लो
यहाँ होइन, ऊ तल छ ठुलो स्टोर छ।
ए अँ, तलको चाहिँ मैले
उयसको हो।
यो कति भयो?
देखिनँ, यहाँको चाहिँ देखेको।
400 भयो।
के भयो अरे?
ए स्टोर भनेको नि दिदी।
400 रुपियाँ भयो।
ए छ
यो
400।
त, यहाँभित्र सबै छ त, के के चाहियो भन्नु?
यो चिन्डो जस्तो चाहिँ के हो?
चिन्डो नै हो त बहिनी,
चिन्डै हो, जस्तै होइन त्यही हो,
कस्तो मजा होइन, मतलब चाहिँ के को बनाएको हो कि काठकै हो?
ढाड दुख्छ निनीको ढाड?
अर्ग्यानिक हो त्यो त, रेडिमेड।
रियल हो।
हो,
अँ, मेरो कति
त्यहाँ लहरा
कस्तो दामी हौ।
छ ढाड यहाँ।
त्यत्तिकै छ त।
ए अस्ति भनेर यो एउटा ट्याक्क खाएको चाहिँ च्वाट
यस्तो रोप्नु पनि मिल्छ?
पारिपट्टि फलाइरहेको छ त।
ल यो
यस्तो सन्चो हुन्छ नि।
ए कहाँ भने नानाको फुपाको घरदेखि मासतिर।
औषधिमा चाहिँ एकदम राम्रो राम्रो पाइँदो रहेछ। ल गाइसहरू, अर्ग्यानिक
अर्ग्यानिक जडीबुटी है, अर्ग्यानिक
हाम्रो दिदीको दोकानको नाम के हो?
कोही आउनेवाला छ भने चाहिँ यहाँ यो
तारा जडीबुटी पसल।
तारा जडीबुटी पसलमा चाहिँ सबैजना आउनु होला, एकदम अर्ग्यानिक
ग्यास्ट्रिकको यो ग्यास्ट्रिक एक नम्बरको।
सर्वत्र बजारमा होइन, पथरी बजारमा उपलब्ध छ।
यहाँ चाहिँ जडीबुटीहरू पाइन्छ। ल ल
ल यति भन्दै अब हाम्रो गन्तव्यतिर लाग्यौँ।
भयो।
ग्यास्ट्रिकको दबाई पनि किन्यौँ, उखुको जुस पनि खायौँ। हामीले त आज त अर्ग्यानिक अर्ग्यानिक खाँदैछौँ त भाउजू।
कतापट्टि आउनु?
हामी अर्ग्यानिकै खानु हिँडेको हो नि त अनि।
अँ त्यही त, घुङ्गी पनि अर्ग्यानिक हो।
कुन ब्याङ्क पो भन्नुभयो?
लङ टाइमको सल्लाहलाई चाहिँ साकार बनाउनु आज हिँडेको, त्यही भएर
आज हिँडेको
कुन ब्याङ्क भन्नुभएको बुझिनँ।
अर्ग्यानिक खानु।
हेर्दै जाउँ कतिको खानु सक्नु हुँदो रहेछ हाम्रो निनीले।
कुन ब्याङ्क भन्नुभयो?
ठुल्ठुलो खाले खानुपर्छ है।
प्रभु ब्याङ्क।
ठुल्ठुलो अब कस्तो खालको छ
प्रभु ब्याङ्क
अँ।
हेर्दै। कसलाई भेट्नु हौ अब?
तिमी गएर आउँछौ, म यहाँ
हामी चाहिँ मोबाइल यहाँ चाँदनी सेन्टरमा आएको छौँ होइन। यो चाँदनी सेन्टर होइन, कुनको हो?
कुनमा ग्लास हाल्नु? यसमा लाउने कि यसको उयो देखाउनु न पहिला, बाहिरको कभर तपाईँले बाहिर कभर मन पऱ्यो भने मात्रै लाउने हो, दुइटैमा हो।
यहाँनिर मोबाइलमा ग्लास हाल्नुको लागि आएको छौँ। कस्तो कभर हौ यो त? ब्ल्याकबाट हो? अँ दुइटामा म पनि लाउने कभर।
होइन के
ए कभर हुन आएछ टेम्पर ग्लास। यो चाहिँ अर्जुनको न्यू फोन हो।
कभर छ त त्यहाँनिर?
अर्जुनले पुरानो फोन हराएर चिसेले दिनुभएको। 14 प्रो नि होइन यो, 256 जिबीको 14 प्रो म्याक्स हो। मेरो र अर्जुनको सेम छ, तर जिबी मेरो चाहिँ कम्ती छ, अर्जुनको चाहिँ धेरै छ। यो चाहिँ पथरीको चाँदनी मोबाइल सेन्टर हेर। आम्मामा, ऊ कभर त कस्तो घिनलाग्दो घिनलाग्दो हौ।
जसले कस्तो बनायो।
कभर
अलिकति राम्रोहरू छैन, तर केटाहरूलाई त यस्तै त हो,
खोइ यो कसरी खोल्ने?
बोइसहरूलाई त यहाँबाट।
14 प्रो म्याक्स प्राइभेसीमा हालिदेऊ न राम्रैबाट।
गर्ल्सहरूको चाहिँ यस्तो हुन्छ भने बोइजहरूको यस्तो हुन्छ।
ल अर्को खालको छैन कभर
बोक्नु नि।
यो सबै यस्तो एउटा छ।
यसलाई।
मलाई चाहिँ ऐना देखिसक्दा फोटो खिच्नु मन लाग्छ हौ, के भएको?
मलाई चाहिँ कु गर्नु मनपर्छ हौ।
सु गर्नु त भाउजू।
के के बोले भाइ?
25 गर्नु।
अब के बोले?
यहाँ होइन होला, यहाँ होइन होला।
त्यस्तो होइन,
ए मैले त त्यस्तै बुझेको त।
बुझ्यो नि।
त्यस्तो होइन क्या, यस्तो यस्तो सु गर्नु।
ए आउँदैन
ए यो चाहिँ कसले गर्छ? तर भाउजूलाई थाहा छैन होला, किनकि भाउजू फुटबल हेर्नुहुन्न नि त। यस्तो सु गर्नेले कमेन्ट गर्नु र कसले गर्छ?
फुटबलरले कसले? मेसीले,
मेस्सी होइन,
सावित्रा भण्डारीले, प्रीति राईले।
CR7ले गर्छ, रोनाल्डो।
यसको प्रोटेक्टरवाला
यस आमामा आमामा आफ्नो बुढा के अरे
म त नेपालीलाई मात्रै चिन्छु क्या,
अलिक मिलाएर दिनु न।
मेस्सीको फ्यान हो भन्दा मेस्सी भनिहाल्नु।
त्यहाँदेखि अरू त आफ्नै नेपालको भने नि त।
नन्दाहरू चाहिँ बिर्सेको, नन्दाहरू चाहिँ बिर्सेको तपाईँले। हुन त आयुषमा पनि मेस्सीकै फ्यान हो, तर मलाई चाहिँ मन पर्दैन। रोनाल्डोले जित्यो भने यस्तो उफ्रिनु मन छ। यहाँ मेस्सीको फ्यानहरूले मलाई के के, रोनाल्डोको फ्यानले के के भनेछ भनेर सहिरहेको छु कि एक दिन त एक दिन जित्छ होला नि त। यता चाहिँ के किराना स्टोर छ,
यो पनि रहेछ
त्यो यहाँ
यता पछाडि यता मोबाइल स्टोर छ।
यसको यहाँ छ कि क्या हो?
ब्याट्री पनि सकिन आँटेको, तर मैले अर्को बोकेको छु। गोप्रोको ब्याट्री यहाँ हेर्नु यस्तो हुँदो रहेछ।
ब्याट्री
पहिला के के हो त्यसको हुन्थ्यो नि क्यामेराको ब्याट्री
क्यामेराको दुईवटा हुँदो रहेछ।
तिनवटा हुन्छ, पालै पालो।
कति घन्टा थाम्छ एउटाले?
एउटाले धेरै नथाम्दो रहेछ हौ। खै त कति घन्टा चाहिँ थाम्छ याद चाहिँ गरेको छुइनँ, त्यहाँ धेरै चाहिँ नथाम्दो रहेछ। के गर्दै हुनुहुन्छ? हामी चाहिँ मोबाइलमा कभर लगाइसक्यो वरिपरि, टेम्पर ग्लास लगाइसक्यो वरिपरि भाउजूलाई रिसिभ गर्न आयौँ। भाउजू चाहिँ यहाँनिर सामान पुऱ्याउनु भएको थियो अघिको आयुर्वेदिक सामानहरू उहाँ भुटान ए अमेरिका पुऱ्याइदिनु पर्ने अरे। अमेरिका कि भुटान अर्जुन?
भुटान।
त्यही त भुटान भन्नुभयो जस्तो लाग्यो। भुटान पुऱ्याइदिनु पर्ने अरे। अनि यहाँ मान्छे यहाँ हुनुहुँदो रहेछ। अनि भाउजूले त्यो सामान दिनु जानुभएको, खोइ आइपुग्नुहुन्न। ए
भयो
अँ
ल आइपुग्नु भयो ठ्याक्कै। ए उता लामै रहेछ।
के गर्दैछौ यहाँ फेरि?
त्यहाँ कुर्ता साइज सानो भएछ नि, त्यो साटो त। विदेशको मम्मी पो रहेछ त।
ए कसको?
विदेश त डान्सर विदेश छ नि, उसको मम्मी चिसाङमा बस्नु हुँदो रहेछ नि त।
अँ अँ ए खोइ कता थाहै छैन
अँ
अँ
ठेगाना।
अनि के भुटान जान्छ अरे फेरि?
जयगाउँ जानुहुन्छ अरे।
ए जयगाउँसम्म पुऱ्याइदिनु पर्ने।
अँ
ए ए जयगाउँ हामीहरू पनि जानु पाउँछौँ होला हौ जयगाउँसम्म त।
इन्डिया त छिर्नु पाउँदैन अहिले तपाईँलाई।
उयोले पाउँछ अरे त स्टुडेन्ट कार्डले।
छ
पुरानो छ नयाँ छैन, एक्सपायर भइसक्यो।
एक्सपायर भइसक्यो नि।
उयो डेट चेन्ज गरेर जानु पर्ला हौ। ए महादेव सरलाई प्लिज सर यसको के गरिदिनु न भन्दै 3 भइसक्यो।
3 बजे
कति बजे आइपुग्छौँ ल हौ? आजै
5 बजे।
हाम्रो आफ्नै गाडी हो, जतिखेर जाँदा पनि हुन्छ क्या निनीहरू, कुनै आतुर छैन।
होटल चाहिँ कुनमा बस्नुहुने पनि
गाडी आइपुग्यो कि आइपुग्यो?
त्यो छँदैछ
अस्तिकोमै कि होटल?
पनि अब त्यसले कहाँ राख्छ भाइ? म सासु
देख न गाइस, देख न, खै यहाँबाट त राम्रो नदेख्दो रहेछ।
गाइस देखो न देखो न म सासु
कस्तो साह्रो धुलो उठेको उडेको। आम्मामामामा यहाँबाट गर्नु त अलिकति झर्दैन मजाले पक्राउनु।
झऱ्यो भने फेरि
त्यो त नि।
सो पोल्युटेड भन्छ।
के साह्रो हो यो, के भन्छ
अँ त्यसै भन्छ त। त्यो हाम्रो गाडी कुदाउँदा नि कहिले कहिले त्यो
एयर पल्युसन,
एयर पोल्युसन के साह्रो भएको हो होइन? नेपालीबाट भन्नु भन्दा आएन क्या भन्ने।
वायु प्रदूषण।
वायु प्रदूषण के साह्रो हो यो नेपालमा। आमामामामा अस्ति धरान जाँदा पनि यस्तै। ल हामी त कता पो आयौँ, बासे चौरीतिर लाग्यौँ त अनि।
आज बासे चौरी। अँ यता रहेछ क्या, त्यो माथि चाहिँ पुग्नु पर्दैन, तलै।
ए बासे चौरीमा एउटा नयाँ ठाउँ बनाएर रहेछ हौ।
अस्ति चिसेले ल्याउनु भएको ठाउँ थियो।
Oh my God, दाउरा दाउरा।
ए
दाउरा हेर्नु नि,
दाउरा होइन बाटो हेर्नु नि कस्तो राम्रो देखिन्छ।
अब त
नि हेर्नु नि
यो चाहिँ बाटो फेरि
कस्तो दामी हेर्नु नि।
घरि
बालु बालु।
स्कर्पियो ड्राइभर होइन्छ, घरि अटो ड्राइभर, घरि सिटी ड्राइभर, घरि ट्र्याक्टर ड्राइभर।
यहाँनिर हाम्रो गुरुजी हुनुहुन्छ।
घरि
गाडी बाइक ड्राइभर।
एक्सपिरियन्स छ, कसैले हायरिङ गर्नु छ भने चाँडै गरिहाल्नु।
नत्र प्याक हुनु सक्छ।
यहाँनिर बस पनि कुदाउनुहुन्छ, ट्र्याक्टर कुदाउनुहुन्छ, अनि अटो, सिटी, अनि के अरे अर्को भेन कुदाउनुहुन्छ।
भेन पनि कुदाउनुहुन्छ।
यो चाहिँ टेस्ला हो, यो टेस्ला कुदाइरहनु भएको छ। यो चाहिँ टेस्ला आयो बस। यस्तो हुन्छ टेस्ला यहाँ नेपालको टेस्ला। एकछिन ल, कोही आएको छैन नि। Tesla, look at guys. टेस्लाले
अब हाम्रो माइतीहरूले कुदाउने भनेको एउटा हेलिकप्टर र रेल मात्रै हो, नत्र अरू सबै भ्याइसकिसक्यो।
अरू त सबै हो।
आयो कुकुरमाथि पनि कुदाइसक्यो अर्कोले त।
के
आयो
अस्ति कसले सुँगुरलाई पठाइदिनु सुँगुरमा लाएर
ए आयो होइन कि अरू छिमेकीहरूले, मेरो साथीहरूले मेरो भन्छ तिमीहरूको त अब नभएको हेलिकप्टर मात्रै होला है भन्छ।
के
होइन नि, धेरै छैन नि, ट्रेन छैन, एरोप्लेन छैन, अरू के के छैन भाउजू?
खोइ के के छैन, टिप्पर पनि छैन,
टिप्पर छैन, बस छैन, बस छैन।
हाइएस्ट छैन, सबैभन्दा आशीर्वाद दिनु है।
आयो सबैले त्यसो भन्नुहुन्छ क्या, तर हामीसँग धेरै कुरा छैन नि, दुई तिनवटा मात्रै छ भन्दै हामी गफै गफमा आइपुग्नु लागिसक्यौँ बासे चौरी। अब बासे चौरीमा भेट्नुपर्छ। ल हामी चाहिँ फाइनली बासे चौरी आइसक्यौँ। म नआएको पनि धेरै भएछ, यता त निकै पो बनिसकेछ हौ।
खाजा घर
आमाहरू कस्तो हरियाली देखेको मलाई पो कस्तो रमाइलो जस्तो लाग्यो। खै कता पसिहाल्नु भयो भाउजूहरू?
उगी खान आएको दाइ।
राजु ढुङ्गे खाजा घर अरे यहाँ चाहिँ।
भन्छु नि खाने कि नखाने?
म त नखाने।
तिन कसरी हो यो प्लेट हो कि के हुन्छ?
मसिनो
100 रुपियाँ बोटुका।
3 प्लेट बनाइदिनु कि अनि 2 प्लेट प्याकिङ गरिदिनु न ल।
कत्रो कत्रो छ, ठुल्ठुलो।
सानो सानो रहेछ
ठुलोमा बच्चा हुन्छ हौ, त्यही भएर सानो सानो ल्याएको, ठुलो पनि पाइन्छ।
किरिक किरिक गर्छ नि त।
हेर्नु यहाँ चाहिँ यो
यसमा चाहिँ के हुन्छ?
तर ठुलो भने के ठुलो, यतिको ठुलो
रहेछ घुङ्गी ए यति त ठिकै हो।
ठिकै हो यो।
ल हामी चाहिँ अहिले आएर खान्छौँ।
हामी 10 मिनटतिर
माथि
छिटो बनाइदिनु।
आइपुग्छौँ ल। हुन्छ।
हामी चाहिँ अलिक माथिसम्म घुम्न जाने, यहाँनिर त्यतिन्जेलमा बनिसक्दै गर्छ।
अहिले आएर खाउँ न। त्यो चाहिँ मजाले छिटो भन्दा पनि बनाइदिनु पहिला, अनि हामी पाएको हामी
राजु ढुङ्गे खाजा घर ढुङ्गे गे के के मोमोहरू पनि खाजाहरूमा अरू के के छ आन्टी? खाजाहरूमा
यता अरू अरूतिर पनि पाउँछ घुग्नी चाहिँ।
हजुर, खाजा चटपटे, चाउमिन, मोमो चाहिँ चाडबाडको बेलामा मात्रै बनाउँछौँ, अब मान्छे आइरहेको छैन।
मोमोहरू छैन नि? ए
अर्डर अनि अर्डर गऱ्यो भने
चाउमिन
थुक्पा छ?
थुक्पा छैन, चाउमिन।
आमा यत्रो भइसकेको खै,
चाउमिन मात्र छ? चाउमिन एक प्लेट पनि बनाइदिँदै गर्नु नि।
ए ल,
मभन्दा ठुलो छ अझ
3 प्लेट चाहिँ उयो बनाइदिनु
ल हुन्छ। म चाहिँ चाउमिन खाने, म घुगी खान्न नि त, मलाई मन पर्दैन।
अब उतै गएर हावा कामिलो रहेछ कि।
केमा पाउँछ चाउमिन? चिकन
उची ठुलो छोरी, ऊ
सादा होला कि? ए चिकनमा बनाइदिनु।
कान्छा चाहिँ
सुँगुर खाने कि त्यस्तो
अँ हुन्छ, सुँगुरमा बनाइदिनु।
उची छोरी चाहिँ ए ठुलो बहिनी।
एक प्लेट बनाइदिनु।
अँ एक प्लेट सुँगुरमा, सुँगुरको मासुमा
ए यहाँ हेर न कान्छी भाइ कत्रो रहेछ।
कोरियन जस्तै छ त अनि भाइ त नि मन्जु
पल्केर।
त्यही त नि,
नि कपाल फेरि त्यस्तै पाल्नु भएको छ। उता चाहिँ बहिनीहरू हो र नि
कपाल पालेको रहेछ भाइले। बहिनीहरू कान्छी ठुली बहिनी, ए ठुली उची कान्छी।
होइन, ठुलो कान्छी अहिले त जिती छ।
भाइ चाहिँ एउटा मात्रै, बहिनीहरू दुइटा?
होइन छ, अर्को अर्को सानो छ।
ए त्यही त निनीको
चार
जाउँ ल जाउँ,
प्रोफाइलमा देख्थेँ क्या, निनीको छोराछोरी देखेकै थिएनौँ हामीहरू, भर्खर हेर्दैछौँ।
त्यो सानो चाहिँ भाइ
ठुलो न ठुलो भइसक्यो नि। ए सानो पनि यत्रो भइसक्यो रहेछ।
सबै हुर्काइसक्नु भएको रहेछ निनीले। अनि चाहिँ ढुक्कले घुम्नुपर्छ नि, हाम्रो चाहिँ
अनि म ढुक्क।
हजुर के के भन्दै हुनुहुन्छ?
कहिले हुर्काएर घुम्नु नि हजुर। ए हुन्छ,
ए अँ अलिक त्यो कराक कराक भएको चाहिँ नहोस् है ल आन्टी।
नानीहरू छिट्टो हुर्कायो भने चाहिँ फ्रिडम पाउँछ नि।
पस्नु त, पस्नु त तपाईँ।
कराक कराक त्यो बच्चाहरू भएको चाहिँ मन पर्दैन क्या मलाई नि।
मैले त खाएको पनि थिइनँ, एकताल केटाहरूले बनाएर खुवाएको थियो क्या,
तपाईँ बिचमा
यो त एकदम
सर्केर म त त्यहाँदेखि
मिठो त्यो त एकदम दबाई पो त जिउहरू दुख्ने यस्तो
अर्ग्यानिक चिज हो नि।
अलिकति तपाईँको भएको खान्छु।
हिजोको बसाले कस्तो दुखेर यो छेपारी छ नि मान्छे
कहाँ बस्नुभयो?
निनीलाई अब यो र त्यो चाहिँ उयो
सुम्निमालाई र साङलाई यस्तो गरेर खुट्टा यसो गरेर
ए
दबाई, त्यो दबाई छ नि निनी, यो र उयो दबाई छ नि, यो र त्यो अर्को अघि किनेको दबाई छ नि, त्यो
बसेको थामेर यसो गर्दा पनि अर्कोसँग खुट्टा ठोकिने, अनि यसो गरेकोले गर्दा यहाँ पो उयो परेछ मेरो त सिटीदेखि झर्का स्याम्पो खानु हावा खाँदै
म पो अगाडि मजाले बसेर आएछु। ल हामी चाहिँ बासे चौरीमा आएर चटपटे खाँदैछौँ।
होइन स्प्राइटै खानु पऱ्यो।
चटपटे आइसक्यो,
कत्रो छ निनीको पावर ब्याङ्क?
सानो छ।
चटपटे आइसकेर हामीहरू खाँदैछौँ।
10,000कै हो भनेपछि मेरो जत्रो रहेछ, मेरो पनि छैन, तर म चलाउँदिनँ त्यति साह्रो त्यहाँ।
तपाईँ पनि स्प्राइटै खानुभयो नि? अनि हामी चाहिँ अब घुगी र के भन्छ
अर्ग्यानिक आउने लाउँदैछ त।
चटपटे
घुगी र
चटपटे, सेकुवा, चाउमिन।
सेकुवाको वेटिङमा छौँ। के भएको मलाई सेकुवा भन्नु?
चाउमिन।
ए अँ ल्या मैले चाउमिन पनि पो भनेको थिएँ त, बिर्सिरहेको।
आमा खाइसक्छ के नि यत्रो कुराहरू?
यहाँ यत्रो छ त हौ भने, त्यही त यहाँ यत्रो छ त हौ
दाजु
मान्छेहरू चाहिँ यत्रो यत्रो खाले त।
भने। अस्ति मैले खाइ नसकेको खाएको होइन भनिदिन्छु म त।
हाम्रो सिर्जेहरूलाई पनि लगेको थिएँ मैले त्यो सुसी पाउने ठाउँमा,
तर के हुन्छ, दिदी बहिनीहरूको जुठो खाँदा के हुँदैन, दिदीहरूको जुठो। ए बहिनी के भएको दिदी पो भनिरहेको रहेछ आफूलाई
सुसी पाउने ठाउँमा लगेको थिएँ। त्यहाँ चिकनहरू पनि पाउँदो रहेछ, फ्राई चिकन सबै, फ्रेन्च फ्राईहरू सबै मगाएँ,
भाइ अरविन्दसँग, अरविन्दको त दिदी नै हो नि त, जे भए पनि अरविन्द आइसमाको त।
खानु नसकेर बोकेर गएको।
ओ no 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 no,
कति
सुसी भनेको चाहिँ कस्तो हुन्छ? म त केही जान्दिनँ खानेकुरा, दिने चटपटे, चाउमिन, मोमो मात्रै हो।
सुसी भनेको आछि उयो
कतादेखि ब्याक गर्नु,
स्प्राइट।
त्यसरी
कोक स्प्राइट खाएर चाहिँ
घुमाउनु?
अँ त्यो ह्यान्डलै घुमाउनु पर्छ, हातै घुमाउनु
आज हामी रमाइलो गरेर छुट्टिँदैछौँ।
ए अटोमेटिक हुँदो रहेछ त नि।
भरे।
हाम्रो भेराइटिजहरू आयो है। अब यहाँ सेकुवाको कमी छ गाई।
मैले खिच्दै गरेको थिएँ भरे थम्बनेलको लागि।
ल आज हामी लास्ट डे छुट्टिने दिन हो, त्यो भएर घुगी, चाउमिन, चटपटे
आमा चाउमिन त कत्रो हो,
अनि यहाँ कोक स्प्राइट खाएर चाहिँ आज हामी छुट्टिँदैछौँ। I don't know कहिले भेटिन्छ। बाई।
दिनु त।
ल आज हामी
हाम्रो चाहिँ यहाँ चाउमिन छ, कोक छ, अचार, चटपटे, घुगी, यो तिनवटा म चाहिँ खान्न, भाउजू, निनी, अर्जुनलाई।
चाउमिन चटपटे।
तर म अलिकति टेस्ट मात्रै गर्छु, खानु चाहिँ खान्न।
गरिहाल्नु त।
खै अलिकति केकु खाऊँ।
यो चाहिँ दामी छ।
गाइजहरूले बुझ्नु भएन होला के
केकु भनेको चाहिँ झोल हो है हाम्रो थुलुङ भाषाबाट।
सबैलाई सिकाउनु पनि हुँदैन।
फेरि सबैलाई सिकाउनु हुँदैन, बुझेर फेरि।
बुझ्छ फेरि।
तिमी चाहिँ नखाएको?
मेरो चाउमिन छ।
मन्जुले चाहिँ यहाँ घोगी टेस्ट गर्नु हुँदैछ है गाइजहरू। म घोगी खाँदिनँ भन्यो भने यो प्रमाण देखाउनु है।
ओहो मिठो
होइन खाँदिनँ, त्यो उयो चाहिँ खान्न क्या, त्यो के भन्छ डल्लो चाहिँ
रस त त्यही त आउने हो नि रसमा।
रस चाहिँ मिठो।
दामी हुँदो रहेछ गाइस।
यस्तो अर्ग्यानिक हो यो चाहिँ।
म यो तान्नु गरेर तान्नुपर्छ जान्दिनँ क्या, सर्किन्जेल भएको छु एकताल नि।
अर्जुन त पुरा फिल्डमा गएर खानुभयो त नि। भरे भिडियो हेर्नु ल।
ए हो, म पनि जान्दिनँ।
त्यस्तो नजान्नेले चाहिँ यसो गरेर खानुपर्छ, यसरी निकाल्ने, यसरी आउँछ।
यसरी खायो भने त म त एउटा कुरा भन्छु कि घिन नमान्नु ल।
एउटा खुवाइदिनु न क्वाप्पै। नभन्नु है, नभनी पनि बुझिसक्यो नि।
ए हो
नि नि अब नभनी यस्तो मिठो मिठो डिसहरू।
ल ल ल लु तपाईँ पनि खानु, म देखाइदिन्छु।
म त तातो छ होला।
तातो ठिक्क छ, बिस्तारै खानु नि।
दुईपट्टि
सो टेस्टी,
मिठो छ नि, मिठो चाहिँ मिठो।
आहा,
मिठो रहेछ।
अचार पनि ल्याएर खानु नि।
मेरो
अनि मेरो चाहिँ यहाँ छ, म आमामा यो चाउमिन त मलाई धेर हुन्छ, तर केही छैन यहाँ धेर भए पनि मान्छे धेरै छ, सघाइदिने मान्छे यहाँ छेउमै छ।
यही पिरो छ होला।
यो चाहिँ हातले खाने है नि, यसो गर्ने, यस्तो गर्ने, अनि ठ्याक्कै खाने, यसो गरेर थिच्नुपर्छ यहाँ।
अब त्यो जानिन्छै जानिन्न।
अचार त लाउनु पर्ने रहेछ।
कहाँ राखौँ हौ यो स्ट्यान्डलाई?
अनि यसरी आएन भने यसरी कोट्याउने।
अचार पनि लाउनु है यहाँ।
यो घोच्ने, यो उगाएर सुप खाने यसरी।
दामी नि नि।
मिठो। तर यो कसरी खानुपर्ने यो चाहिँ सिक्नु बेला भयो। कताबाट? यताबाट
होइन, त्यसो गर्नु पर्दैन, यसो
ल
कता गर्नु?
गर्नु न सट्ट आउँछ। यसरी यसरी
मैले पनि खाएँ ल,
ल खाइदिउँ ल।
ल खाएँ ल गाइज।
हो
सट्ट आउँछ।
नि नि चाउमिन टेस्ट गर्नु नि, मैले जुठो लाग्यो ल।
ल।
त्यतापट्टिबाट ठुलोपट्टिबाट तान्ने नि।
तातो भयो, म त एकछिन चटपटे खानु पऱ्यो।
ए ठुलोपट्टिबाट?
यसरी हेर्नु त,
लु गाइस, मैले सानोबाट खाएँ, ठुलोपट्टिबाट अरे।
चटपटे लभर पऱ्यो।
त्यसो गरेर गर्नु।
पुग्नु भयो
भन्छ। हेलो, पुगिस् पुगिस्? बाई बाई आमा, हामी आउँदैनौँ, यतै बसेको।
त्यसो नभन्नु, अहिले जानु मान्नुहुन्न नि फेरि मिमी।
आमा जाऊ, हामी अहिले एकछिनबाट आउँछौँ। हामी आउनु आँटेको गाडीमा,
अझै हिँड्नु भएको छैन रहेछ।
गाडीमा आउँछौँ हामी।
के कुखुरा निस्क्नु भयो त हौ।
यो त फेरि यस्तो दामी हुन्छ, यसरी खाने हो क्या,
अँ
आयो
आइहाल्छ नि।
कुनै त मसँग तान्दा पनि आउँदैन।
ल
त्यो नआउने चाहिँ कोट्याउनु पर्छ।
हिँड्नु भएको छैन रहेछ अझै नि।
कति बजी हो?
4 बजी
4 बजी।
4:11 भइसक्यो।
हिँड्नु भएको छैन अरे,
यति डिले भयो फ्लाइट।
अनि अब 4 बजी हेर, आमालाई हुलाउनु पर्ने हुन्छ।
फ्लाइट डिले भएछ।
मेरो सिङ्को कता भएको?
ए के आयो होला भनेको त।
कुन दुईचोटि मुनि छ नि। होइन अहिले विराटनगरमै हुनुहुन्छ कि काठमाडौँ पुगिसक्नुभयो?
अँ अहिले भर्खर चढेको अरे।
ए आम्मा कति डिले भयो है।
अनि हामीलाई खोजिरहेछ अरे।
आयो आयो, कता गयो भिडियो?
आयो।
तान्दा चाहिँ मजाले तान्नुपर्छ नि, यसो गएर तान्नु सर्किन्छ नि फेरि
यो कति ताने आएन हौ।
म त सर्किन्जेल भएको छु यता, त्यहाँदेखि नखाएको मैले।
होइन।
पानी लिएर आउँछु ल।
यसो गर्नुपर्छ, यहाँ हेर्नु त नि, यसरी
ए
आयो हजुर, कस्तो मजा खप्लक आयो।
मजाले तान्नु पर्छ क्या।
गाइस, यसरी तानेर खानुपर्ने रहेछ यो जम्मै। यो त गु होइन,
होइन नि, अन्डाहरू हुन्छ त्यसको भित्र, त्यो सब खानुपर्छ।
आयो।
किरी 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 भएको जस्तो हुन्छ।
एकछिन यो त मलाई यताबाट होइन कि यता ठुलो
यसरी हेर्नु त नि, यसरी यसरी गरेर गर्नु हुने, लामो थियो
म एकताल यसरी नि सर्केको छु फर्स्ट टाइम खाँदा।
त्यहाँ माथि पुगिहाल्दो रहेछ नि त।
सर गर्नु हुँदैन, यसरी गर्ने हो नि त।
अनि
यसरी होइन, यसरी यस्तो यो सानो पार्ने अनि गर्ने
म पनि एउटा ट्राई गर्छु ल
गु होइन।
होइन। त्यो खाने चिज त्यो झन् सबभन्दा त्यसको इम्पोर्टेन्ट इन्ग्रिडियन्ट चाहिँ त्यही हो।
है, है म एउटा ट्राई गर्छु ल।
किरकिरी भएको जस्तो हुन्छ तर त्यही हो खाने चिज, त्यही चिज चाहिँ त्यही हो।
झामा
यसरी गर होइन चुस्ने यसरी।
कोही आउँदैन त।
सुर्ती तान्दा कसो गर्छ मान्छेले? सुर्ती तान्दा
सास पुगेन क्या,
खानु बिर्सेछ।
चुरोट खाने मान्छे कसरी गरेर त तान्दैन, सर्किन्छ नि त्यसरी।
पहिले चुरोट सिक्ने बेला भएछ मान्छे
अल्लु भयो खाँदिनँ।
तर त्यो तनाइ चाहिँ पावर हुनुपर्छ क्या।
मिठो कस्तो।
यसरी कविताले जान्दछ।
कहाँ राख्नु?
यता भाउजू तानेर देखाइदिनु त, यता यता फर्केर।
अचार यहाँ लगाउ त कान्छी अलिकति।
ए तपाईँ नि यता फर्किनु नि, अलिकति जिउै लच्काउनु नि।
यहाँ देखिरहेको छु कि?
तपाईँको हातले छेलायो क्या?
यहाँ देखिरहेको छु हौ।
होइन, तपाईँको पाखुराले छेलायो क्या खाएको चाहिँ
ए
सेकुवा आयो ल, यहाँ राखिदिनु होइन।
कमेडी होला नि त नि।
हुँदैन।
यसलाई चाहिँ यस्तो गर्ने होइन गाइस,
हो हो, त्यसरी तान्दा पनि आउँदैन हौ कोही फेरि।
आएन त।
सेकुवा ट्राई गर्नु त नि।
लु अर्को गर्नु, बिल्लै भइसक्यो भिडियोमै।
एकछिन ल,
आयो
हुँदैन।
आयो, हो त्यसरी हो नि त खानुपर्ने चाहिँ। हाम्रो यहाँ सेकुवा पनि आयो फाइनली। आयो, यहाँ राख्नु पर्यो। सुप चाहिँ मलाई मिठो लाग्यो।
यो चम्ची चाहिँ सुप खानु दिएको हो।
यो चाउमिन पनि मिठो रहेछ।
सेकुवा तातो तातै खाँदा मिठो हुन्छ नि। सेकुवा पनि खा, अब यो सेकुवा पनि टिपिहाल्ने हो एउटा हातले, ट्याक्क यसो गर्ने, छोप्ने।
भाउजू बिस्तारै साउन्ड आयो।
साउन्ड त आउँछ।
साउन्ड चाहिँ आउनुपर्छ क्या खासै त्यो
चक चक चक। मेरो त्यहाँ चाउमिनमा पनि पर्क, सेकुवा पनि पर्क, मान्छे पनि झन्डै पर्क भएछ, अलिकति मोटाएको भएछ।
टक टक होइन सुप।
खाएर सुत्छ खाएर सुत्छ, पर्क जस्तै।
अचार यहाँ राखौँ,
झिँगाहरू।
राखौँ।
हामी चाहिँ यहाँ पछाडि बसेको, यो होटल पछाडि बसेको छौँ।
सेकुवा कस्तो छ मिठो छ,
यस्तो हरियाली छ, कस्तो दामी छ हेर्नु, त्यही भएर पछाडि बसेको।
तातो तातै खानु त मिठो हुन्छ सेकुवा। यो चाहिँ बरु एकछिन सेलाओस्, अब सेकुवा खाउँ ल।
एउटा टेस्ट गरिदिन्छु सेकुवा, कत्रो कत्रो पिस हौ, आमामा मुखमै नअट्ने छ त हौ।
यो चाहिँ रेस्टुरेन्ट
नेपालको रेस्टुरेन्ट भन्नु नि, भाइ बहिनीलाई देखाइदिनु।
एकदम
भाइरल हो बासे चौरी भनेको पनि।
बासी चौरी भनेर चिनाइदियो आएर पो
युएसदेखि जो जो आउनुहुन्छ बासे चौरी नगई त कोही जानु हुँदैन।
यो ठाउँको म इन्ट्रोड्युस गरिदिन्छु,
तर मासु नखानेहरू चाहिँ नआउनु है।
ल
मलाई देखाइदिनु नि।
खाएला गाइस,
यो चाहिँ पथरी संसारे वडा नम्बर 1 मा पर्छ। यो ठाउँको नाम बासे चौरी भन्छ, जुन पथरी बजारदेखि पूर्वतिर
यो ए पछि नै पर्छ।
म लाइभ गरौँ, म लाइभ गर्छु एकछिन, लाइभ गर्छु म
है। लाइभ नगर्नु ल। अहिले निनीले हल्का इन्ट्रोड्युस, अनि यो ठाउँको इन्ट्रोड्युस चाहिँ अर्जुन राईले दिन्छ भनेर भनिदिनु नि, अर्जुन थुलुङले दिन्छ भने म भनिदिन्छु।
एकछिन। ल
त्यो चाहिँ म पनि देखाउँछु यो भ्लगमा।
यो घोगी खान आएको छु, सेकुवा चाउमिन चटपटे खान आएको छु। यो ठाउँ चाहिँ कहाँ हो भनेर चाहिँ यहाँ हाम्रो अर्जुन थुलुङले दिनुहुन्छ यहाँको।
हाम्रो अर्जुनले एक्सप्लेन गर्नु आँटिरहेको छ।
नमस्कार सम्पूर्ण फेसबुकमा लाइभ हेर्नुहुने आफन्तजन, निनीको साथीभाइ, दिदीबहिनी, चेलीमाइती सम्पूर्णलाई।
यहाँ युट्युबमा पनि हेरिरह हौ। निनीले चाहिँ लाइभ गर्दै हुनुहुन्छ।
र यो ठाउँ भनेको पत्री शनिश्चरे वडा नम्बर 1 र धानखेती गाउँपालिकाको बिचमा पर्ने जङ्गलको बिचमा बाँसेचौरी भनेर यो ठाउँलाई चिनिन्छ। र यो ठाउँमा अत्याधिक प्रसिद्ध भनेको यो ठाउँको यो गोगी जुन सी फुड हो, एकदम राम्रो अर्ग्यानिक खानेकुरा। त्यसै गरी यो हाम्रो सुँगुरको सेकुवा, चाउमिन, चटपटे, जति पनि स्ट्रिट फुडहरूदेखि लिएर ठुलो ठुलो रेस्टुरेन्टमा पाउने चिजहरू पनि यहाँनिर चाहिँ एकदम धेरै प्रशस्त मात्रामा सस्तो मूल्यमा पनि पाइन्छ। र यो ठाउँ भनेको एकदम खुल्ला आकाशको जङ्गलको बिचमा रहेको एरिया छ। यो एरिया चाहिँ एकदम शान्त वातावरण, एकदम धेरै अक्सिजनले भरिपूर्ण भएको र एकदम हरियाली जङ्गलको बिचमा रहेको एउटा अत्याधिक राम्रो पिसफुल एउटा ठाउँ छ। यो ठाउँमा कृपया तपाईँहरू कोही पनि चाहनुभयो अथवा नेपाल घुम्न आउनुभयो भने यो ठाउँलाई मिस नगर्नुहोला र यो ठाउँको कुनै पनि डिसहरूलाई मिस नगर्नुहोला भन्दै मेरो केही शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद। सेवारो सम्पूर्णमा।
Thank you.
ताली हात खाली नभए मुखले।
ध्यान चाहिँ यतै छ।
यता हाम्रो बेल्मी बदैनी बदै आमामा ट्याक्क छ थप खानु।
यस्तो हुन्छ सेकुवा चाहिँ एकदम दामी, ट्याक्कै यसरी अचारमा चोप्ने, यसरी गप्पा।
यो चाहिँ टिप्स छोडिदिएको हामीले चाहिँ खाइसकेर गयौँ। यहाँनिर उप्रे पनि पो त, किन फ्याल्नु यत्रो पैसा गएको भनेर हामीले चाहिँ प्याक गरेर घर लग्यौँ। ल हामीले चाहिँ खाएर निस्क्यौँ। त जा है कुकुर। ल मेरो त ज्याकेटभरि के लागेछ, लेदरको ज्याकेटभरि।
ए म आमाले कसले ल्याइदिनु भन्दैछ त?
अँ प्याक गरी माग्छौँ त, घर लाने घुङ्गी प्याक गरी मागेको छौँ त। खै यो राखौँ पछाडि डिक्कीमा लगाऊँ यसलाई। ल हामी चाहिँ खाइसकेर अब घर गयौँ।
पपैया नि
खाँदै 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 आएको, खाँदै खाँदै गयौँ।
के को सनस्क्रिन हो यो? के हो? अहिले चाहिँ कस्मेटिकमा देखाएको आधा ए आएदेखि खाएको घर पुगिन्जेलसम्म खाने हो गाइज।
खाएर
आज खाने दिन भनेर छुट्याएर हिँडेको होइन।
हामीले खाएर कहाँ जान्छ भनेर त्यो चाहिँ सोच्दै हुनुहुन्छ होला कि खाएको जस्तो देख्दैन भनेर सोच्दै हुनुहुन्छ होला। ट्याङ्कीमा जान्छ हामीले खाएको चाहिँ, मैले र भाउजूले खाएको चाहिँ ट्याङ्कीमा जान्छ।
अनि यो पनि त्यस्तै होला।
खाना जन्मेकाहरू हो खाऊ भन्छ नि।
खान जन्मेकाहरू हौ खाऊ।
खाना जन्मेकोहरू खाऊ खाऊ।
ए होइन, यो त निकाल्नु।
हामीले चाहिँ भगवान्ले ब्लेस दिनुभएको होला क्या। अरू कति नखाइ नखाइ पनि मोटाउनु चाह्यो के अरे, मोटो मान्छेहरू घट्नु चाहन्छ, हामीले चाहिँ जति खाँदा पनि नलाग्ने मासु क्या। भगवान्ले ब्लेस गरेको र हामीलाई घट्नु पनि पर्दैन,
ब्युटिफुल ब्युटिफुल बनाएको हामीलाई चाहिँ यस्तो।
घट्नु पर्दैन, खाएको लाग्दैन पनि।
म कति खाएको।
जिरो फिगर पनि होइन, -0।
रोड पनि बनिँदैछ हेर्नु नि। आम्मामा, ए बहिनीहरू त निङ्गुरो बेच्दै आएको रहेछ। ऊ पर रोड पनि बनेर। ल साथीहरू, हामी चाहिँ घुगी खाएर घर पनि आइसक्यौँ र निनी आज जानुहुन्छ नि त बेलुका, अनि निनीहरूको सामान यहाँ निस्किसकेछ। निनी आइ नपुग्दै गाडी पनि ठ्याक्क आइसकेछ। अनि यहाँ उसको यहाँनिर सुम्निमा रुँदैछ, हेर्नु त कति नराम्री देखिएको, हेर त। चिची चिची चिची। यो चाहिँ किन रुको भन्दा उसको बाउले हामी त कहाँ कहाँ डुलेर आएको भनेको रुइगयो। रुन्ची जिस्केको पो त, निनीको उयो किन्नु गएको दबाई नपत्याइ। आइज हेर्नु लु, आइज हेर्छिस् दबाई किनेको हेर्छिस्? रुन्ची तेरो पापाले त के के भन्नुहुन्छ हुन्छ नि, सबै पत्याउँछिस्। सुहाएन है, यहाँ हेर सबैले हेरिरहनु भएको छ, सबैले अब तँलाई सेम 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 भन्नुभयो। छि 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 छि, हेर भाइ कति बरु भाइ आनन्दै छ, नाना भएर ऊ पो रुँदो रहेछ हौ। अम्बो लु भयो भयो भयो। हाम्रो चाहिँ यहाँनिर निनीहरू जाने बेला भएर यहाँ हामीहरू फोटो सेसनको लागि यसरी बस्दैछौँ।
क्यामेरामा पनि अटाउनु गाह्रो छ फोटो खिच्नेहरूलाई हाम्रो।
यता पनि आउँदै हुनुहुन्छ अझै।
हाम्रो पोज।
के गर्नु माग्नु बसेको? रुमाल ओछ्याउ।
यस्तो यस्तो हात
यता हुनुहुन्छ। यसरी देखाइ म दिनु ल।
अघि त्यो उयो छ अन गरेको
चलिरहेको। फोटोसुटको लागि हाम्रो रेडी हुँदैछ, कहिले मिलिसक्ने हो?
टाइम लाग्छ। जाऊ उता पर बस, उहाँ कोमाको छेउमा जाऊ, जानु उहाँ कोमाको छेउमा जाऊ, उहाँ बस न, उहाँ बस न, कोमाको छेउमा हुन्छ।
Light camera action.
ल ल ल, कति भयो यो?
एकजना चेली, कतिजना माइती? कति एकछिन नगर्नु होला, यहीँ भिडियोमा हेर्नु। फोटो खिच्ने कार्यक्रम हुँदैछ यहाँ चाहिँ माइतीहरूसँग चेली बेटी।
मिमी आउनु नि।
हाँस्नुपर्छ हामी, अलि हाँस्ने हो।
पर्खिन त, पालो आयोस् न हौ।
हामी त अन्तिममा है।
हामीहरू भदैनी खाले चाहिँ अन्तिममा।
ल भाइ।
देखिएन हाम्रो मिमीलाई।
लु मिमी अलिक अगाडि आउनु नि।
मिमी यता बस्नु न।
बेबी अलिक यता जानु, पापा छेलियो।
हुन्छ।
अँ हुन्छ।
पापा अलि यता आउनु, बेबी अलिक यता सर। हो
दाजु अलिक यता अगाडि निस्किनु।
रेडी।
अग्लो मान्छे चाहिँ हो त्यसरी अरे।
हाम्रो मिमीले बच्चा जस्तो देखेर।
अनि मिमी हेर्न त, अनि यत्रो बच्चाको आमा बच्चा यत्रो देख्दैन त अनि तर। ए कहाँबाट आइपुगेछ? Why are you on गरिङ?
यहाँ चाहिँ हाम्रो पाहुना अब जानुहुन्छ।
आ क्या खतरा बोली बन्दुकको यता देखाउ। सुदिनको बोली बन्दुकको गोली ढिच्क्या।
अँ।
खोइ निनीहरू चढिसक्नु भयो?
उता नजा गाडी
लड्छ। ए अहिले गाडी जान्छ होला।
बाई बाई, जानुभयो।
बाई। दुईटा हातले गयो।
बिचरा कस्तो मुख बनाउनु भयो नि। लु हेर, लु लु।
होइन होइन, हो त्यस्तै भएको मलाई।
अब बुढाबुढी भएर कहिले आउँछ आउँदैन।
अनि अब आउनु पाउँछ कि पाउँदैन फेरि फेरि होइन, बिचरा छोराछोरी अब लास्ट भेट पनि हुनसक्छ होइन।
छोराछोरी भेट गर्नु
होपलेस होपलेस हुनुभएको क्या, होपलेस दुःख,
आउँदाखेरि खुसी, जाँदाखेरि दुखी भनेको यही हो।
होपलेस भनेको यही हो।
म विदेश गयो भने यस्तै हुन्छ होला, हुन्छु होला।
इ
मेरो घर परिवार मेरो फ्यामिली।
छोड न बिचरा माइजू र माइजूको आमा कति रुनुभयो, के साह्रो हो भगवान्।
ए दाजु मम्मी, म विदेश गयो भने
कतिचोटि चाहिँ मन थाम्नु, बिहान मन थाम्दा थाम्दा बेलुका मन थाम्दा
दुई लाख
आयो बिचरा।
लोनी
अरूभन्दा पनि मलाई मिमी जाँदा चाहिँ क्या, मिमी अब बिचरा जानु पनि मन भएको थिएन नि त, फकाउँदा फकाउँदा गरेर जानुभएको। अनि अब हाम्रो बेबे र दाजु, बेबेको दाजु, बाजेको दाजु छुट्दा पनि बिचरा हाम्रो बेबे आँसु मात्र खसाल्नु सक्नु भएन।
त्यही दुःख भए पनि अब गाउँघर खिच्छ देख्छ आउँछ।
हामीले पनि म चाहिँ त्यही त नि, जानुभयो सबैजना। अब चाहिँ पाहुना सक्यो हाम्रो घरमा, सबैजना जानुभयो। गाइस मैले चाहिँ भिडियो एन्ड गरेको थिइनँ नि त अघि, बासे चौरी गई ओरी आएर मामसाम खाएर यति यहाँ मुखसुख धोएर दाँत मलिसकेर बसिरहेको थिएँ नि। यहाँ मेरो बहिनी हेर्नु नि, लु छोड त, छोड न, यहीँ गर त, यहीँ गर न, यहीँ गर न, मजाले कस्तो देखिरहेको छ भन्न, अनुहार चाहिँ सेतो होइन, दाँत चाहिँ पहेँलो टल्किरहेको छ यो बोरा जस्तै।
सबैलाई लु देखाएँ।
लु पर्खी म त्यही फोटो खिचिदिन्छु, छिटो गर न।
होस्।
सुहाङ रुन्चे होइन, यसको चाहिँ लु मम्मीलाई देखा त नि।
साथीहरू कति कालो देखिएको अनुहारको फेसमा।
आयो
मैले माम ब्रस गरेको छुइनँ नि त हौ, बिहान गरेको होला फेरि, सरी नि।
बिहान पनि गरे छैन यसले, अनि बिहान गरिकन यस्तो हुन्छ,
अनि घिचे खाएपछि हुँदैन नि।
घिचेपछि घिच्छु नि, नम्बर वान हो नि त। ल ल, यति भन्दा आजको भ्लग चाहिँ म इन्ड गर्न चाहन्छु साथीहरू।
बाई बाई।
निनी पनि जानुभयो काठमाडौँमा, यतिखेर कहाँ पुगिसक्नु भइसक्यो होला थाहा छैन।
राइसको फेस वास लगाएको।
मामा अर्थको फ्यान हो क्या म चाहिँ, मैले गर्दा।
कसले गर्दा फर्स्ट कसले लिएको थियो?
पानी उम्लो, म चाहिँ यहाँ कफी खान लागेको हेर्नु सक्नुहुन्छ यहाँ। ए पानी उम्लो कस्तो च्याराङ रङ देख्यो। यति भन्दा आजको भ्लग चाहिँ म इन्ड गर्न चाहन्छु। बाई बाई साथीहरू, सी you next vlog. ए होइन, एउटा कुरा भन्नु छ, हाम्रो घरमा चाहिँ फर्स्ट लट पाहुना देमाहरू हाम्रो फुपूहरू आउनु भएको थियो क्या।
यो अघि देखाइ।
ए यो अघि ल्याएको हामीले खाएर यता आएको। फर्स्ट लट देमाहरू आउनु भएको थियो। देमा भनेको चाहिँ हाम्रो बेबेको छोरी, बेबे भनेको चाहिँ बाजेको छोरी। फर्स्ट लटमा। सेकेन्ड लटमा अस्ति बिहे गर्नुभयो नि कुमार दाजु, उहाँ आउनु भएको थियो। हाम्रो पापाको भान्जा आउनु भएको थियो। सेकेन्ड थर्ड लटमा निनीहरू आउनु भएको थियो। ए थर्ड लटमा हाम्रो आन्टीहरू आउनु भएको थियो, फोर्थ लटमा निनीहरू। अनि चाहिँ अहिले चाहिँ सबैजना भएर जानु सानसुन्न भएर हाम्रो घर चाहिँ सबैजना जानु भएर शुभयात्रा सबैजनालाई यहीँबाट भ्लगबाटै म शुभयात्रा भन्न चाहन्छु। र अब म कफी बनाएर खान्छु, त्यसपछि म पनि शुभयात्रा भन्न चाहन्छु। शुभयात्रा कहाँको लागि? मेरो चाहिँ ओछ्यानमा पुग्नुको लागि। ल ल बाई बाई साथीहरू, धेरै बोलिसकेँ म। See you next vlog.